नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ, यदि तपाई पसलमा हुनुहुन्छ अथवा पसल गइराख्नु भएको छ भने पसलमा ग्राम र मूल्यको हिसाब कसरी गर्ने आजको भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरू आफ्नो मोबाइलको क्यालकुलेटरबाट अथवा घरमा भएको क्यालकुलेटरबाट सजिलै हिसाब गर्न सक्नुहुनेछ। यो भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मानौ तपाई चाहिँ मासु बेच्दै हुनुहुन्छ अथवा मासु किन्न गइराख्नु भएको छ भने ब्रोइलर चाहिँ तपाईको 420 रुपियाँ केजी छ। 420 रुपियाँ ब्रोइलरको प्रति केजी मूल्य छ भने अब तपाईसँग चाहिँ त्यति पैसा छैन, 1 केजीको छैन भने अब तपाईले चाहिँ 600 ग्राम चाहिएको छ है। सो तपाईले चाहिँ पहिला 1 ग्रामको मूल्य निकाल्नुपर्ने हुन्छ। सो तपाईको चाहिँ मूल्य भनेको 420 रुपियाँ केजी रहेको छ। अब तपाईले चाहिँ हजारले भाग गर्नुपर्ने हुन्छ, किनभने तपाईको चाहिँ 1 केजीमा 1000 ग्राम हुन्छ। सो हजारले तपाईले चाहिँ भाग गर्नुहुन्छ भने तपाईको चाहिँ 0.42 आउँछ, अर्थात् तपाईको चाहिँ 42 पैसा है, 1 ग्रामको चाहिँ 42 पैसा परिरहेको छ। अब तपाईले चाहिँ 600 ग्राम चाहिएको छ भने इन्टु 600 ग्राम गर्नुहुन्छ भने तपाईको चाहिँ 600 ग्रामको कति मूल्य पर्छ त, कति मूल्य दिनुपर्छ अथवा ग्राहकले तपाईले चाहिँ 600 ग्रामको कति मूल्य दिन्छ यहाँ देख्न सक्नुहुनेछ। 252 रुपियाँ तपाई दिनुहुन्छ अथवा तपाईको चाहिँ 600 ग्रामको मासुको 252 रुपियाँ पर्छ। अब तपाईसँग 420 रुपियाँ छैन मासु किन्नका लागि, तपाईसँग चाहिँ 350 रुपियाँ मात्रै छ। सो तपाईले चाहिँ अब 350 को कति मासु आउँछ, कति ग्राम आउँछ मासु, त्यो हेर्नको लागि तपाईले चाहिँ 350 तपाईको मूल्य भयो अनि भागे अघिको 0.42 यसरी चाहिँ भाग गर्नुहुन्छ भने तपाईको चाहिँ 833 ग्राम आउँछ है मासु। सो यसरी नै तपाईहरूले चाहिँ आफ्नो मासुको अथवा कुनै पनि सामानको मूल्य र ग्राम थाहा पाउन सक्नुहुनेछ।